होइन, भुइँ मान्छेको लागि चाहिँ राज्य हुनुपर्छ, भुइँ मान्छेको लागि चाहिँ सरकार हुनुपर्छ। आर्जु राणाको कुन हिसाबले चाहिँ राम्रो हुनुभयो भन्ने कुरा आम नेपाली जनतालाई थाहा छ। उहाँलाई नै जोगाउनको लागि चाहिँ सरकार बनेको हो, होइन? उहाँ मन्त्री हुनु भनेको कुनै ठुलो कुरै होइन। शान्तिपूर्ण आन्दोलन गर्दा पनि यिनीहरू हामीमाथि डराएर चाहिँ लट्ठी वर्षाउने, मुक्का हान्ने, होइन?
भनेपछि यो राज्य डराएकै हो त?
र हामी जनताको आवाज बोल्न पाइँदैन। आम नेपाली जनता चाहिँ उठ्नुपर्छ कि हामी मात्रै होइन, हामी त आउँछौँ सडकमै नै छौँ।
दिएन भने
हामी सडक जबसम्म यो भ्रष्टाचारको अन्त्य हुन्न, जबसम्म यी भ्रष्टाचारीहरू जेलमा जान्नन्, जबसम्म चाहिँ तपाईँको यो खाल भयो
बेमौसमी जस्तो हुनुभयो कि
होइन।
तपाईँले पत्रकारज्यू
बङ्गलादेशमा त्यत्रो लाखौँको मान्छेले शेख हसिना लखेटे, तपाईँहरू लखेट्ने भन्नुहुन्छ, 20 जना लिएर आउनुहुन्छ, अनि के भन्ने हामीले?
होइन। त्यो बङ्गलादेशमा पनि 81 आएको हो र 81 त्यो भएको होइन के। बङ्गलादेशको पनि हिस्ट्री हेर्नुहोस् न, पहिला सुरुवाती आन्दोलन भनेकै यस्तै युवा विद्यार्थीहरूले 20-30 जनाले चाहिँ सडकमा उत्रेको थिए कि। त्यसपछि निरन्तर हुँदै हुँदै जाँदाखेरि आम चाहिँ त्यो देशका नागरिकहरूले बुझे, जनताले बुझे। त्यसपछि आम नेपाली जनता र त्यहाँका आम त्यहाँका जनता र त्यहाँका विद्यार्थीहरू उठेर चाहिँ तपाईँको बङ्गलादेशी जनताहरूले चाहिँ सचेत बङ्गलादेशीले चाहिँ गरेको हो।
तपाईँहरू युवाहरूको भिजन चाहिँ खोइ कहिले तपाईँहरू चाहिँ कहिले तपाईँको मैले प्रश्न निकाल्दा साना साना मान्छेका केसहरूको पछाडि तपाईँहरू लाग्नु भएको छ।
अहिले
अहिले आएर कुलमान घिसिङ जो होइन सरकारको एउटा कर्मचारी, उहाँको पछाडि लाग्नु प्रश्न सुन्नु, उहाँको पछाडि तपाईँहरूको देश बनाउने भिजन खोइ?
होइन, यस्तो होइन, हजुर होइन, हामीले देश बनाउने पनि भिजन त अब देश बनाउँछु भनेर जानेहरूमा हुनु पर्यो नि त सर।
उनीहरूले त बनाएन भन्ने तपाईँको आरोप छ, तपाईँहरूको भिजन त हुनु पर्यो नि।
हामीले त हाम्रो पनि भिजन छ त, त्यही गर्दैछौँ हामी। अब नयाँ हिसाबले जान्छौँ त देखिरहनुहुन्छ तपाईँहरूले, होइन? र जुन हामी साना मान्छे भन्नुभयो नि, हो सानै मान्छेको लागि चाहिँ हामीले गरेको हो क्या, होइन? भुइँ मान्छेको लागि चाहिँ राज्य हुनुपर्छ, भुइँ मान्छेको लागि चाहिँ सरकार हुनुपर्छ, होइन? र गरिब दुखी असहाय र कोही मान्छे को पक्ष यहाँ त यस्तो छ कि हाम्रो बोलिदिने को छ र भन्नेहरू पनि पीडितमा छन् क्या ती व्यक्तिहरू, होइन? बोलिदिने मान्छेहरू नभएर पनि उनीहरू पीडित छन् र उनीहरूको लागि चाहिँ हामी छौँ कि।
अहिले नेपाल त्यसो भए तपाईँहरू नेपाल सरकारले कुलमान घिसिङलाई हटाउने मतलब चाहिँ कार्यकारीबाट हटाउने योजना बनाउँदैछ होइन? उद्योगीहरूको बगौता रकम पनि तपाईँको मिना गर्ने परिस्थितिमा छ। तपाईँहरू यो विषयलाई के भन्नुहुन्छ भन्नुहोस् त?
हामी त यसको त एकदमै भर्सनामा छौँ, होइन? र खबरदारीमा पनि छौँ। कुलमान घिसिङले गरेका सबै कामहरू राम्रो छ, होइन? आम नेपाली जनताले देखि पनि रहनु भएको छ र हामी पनि उसमा छौँ। र यो चाहिँ अहिलेको राज्य संस्था र अहिलेको चाहिँ सरकार यो जनताको नभएर लुटेर खाने एउटा चाहिँ गठबन्धन नै यो ठगबन्धन गरेर आफ्नो स्वार्थको एउटा जालो बाँधेर चाहिँ गएको छ, होइन?
तपाईँहरू यस्तो आरोप लगाइराख्नु भएको छ, त्यस्ता राम्रा राम्रा मान्छेहरू मन्त्री बनाइरहेको छ सरकारले।
राम्रा मान्छे मन्त्री भयो भनेर राम्रो काम के गरिरहेका छन् त्यो भन्नु न, त्यही हो।
अब तपाईँको आरजु राणा जस्तो मान्छे मन्त्री हुनुभएको छ, दीपक खड्का जस्तो मान्छे मन्त्री हुनुभएको, तपाईँ त्यस्ता राम्रा मान्छेलाई तपाईँ गलत भन्नुहुन्छ?
तपाईँले भनिदिनुहोस्।
होइन, अब आर्जु राणाको कुन हिसाबले चाहिँ राम्रो हुनुभयो भन्ने कुरा आम नेपाली जनतालाई थाहा छ। हो, त्यस्ता व्यक्तिहरू चाहिँ होइन, उहाँलाई हामीले भन्नै परेन नि।
के कारणले भन्नुहोस् त, खुलाइदिनुहोस् न, के कारणले चाहिँ?
तपाईँहरूले आम चाहिँ दर्शकहरूले बुझेको कुरा हो, नेपालीले बुझेको छ, पत्रकारहरूले बुझेका छन्, आम जनताले पनि बुझेको छ, होइन? र उहाँलाई नै जोगाउनको लागि चाहिँ सरकार बनेको हो, होइन? उहाँ मन्त्री हुनु भनेको कुनै ठुलो कुरै होइन, उहाँ त मन्त्री हुनुपर्छ, होइन?
तपाईँ
र उहाँहरूको उद्देश्य पनि त्यही थियो।
कुलमान घिसिङलाई चाहिँ प्राधिकरणको कार्यकारीबाट हटायो भने अथवा त्यहाँबाट उहाँलाई निलम्बन गर्यो भने तपाईँ के गर्नुहुन्छ? त्यसपछि आन्दोलन तपाईँहरू अगाडि बढ्छ कि के हुन्छ?
होइन, हामी एकदमै आन्दोलन अगाडि बढिरहनेछ हाम्रो। जुन चाहिँ तपाईँका ठुल्ठुला यी माफिया व्यवसायीहरू र यहाँका मारवाडीहरूले चाहिँ विद्युतलाई कब्जा गरिरहेका छन्, होइन? र उनीहरूकोमा चाहिँ त्यत्रो अरबौं अरबौं चाहिँ विद्युत चाहिँ लुकाउने, होइन? राज्यलाई कर नतिर्ने, राज्यलाई चाहिँ नदिने र एउटा सामान्य जनताले चाहिँ तपाईँको 100 रुपियाँ तिर्न नसक्दाखेरि उसको लाइन काटिने, होइन? र यो खालको कुरा त हामीले सामान्य पनि बुझ्न सकिन्छ नि त, होइन?
अहिले
र अस्ति चाहिँ व्यापारीहरूको चाहिँ तपाईँको उद्योगमा चाहिँ लाइन कट गर्न खोज्दाखेरि चाहिँ हाम्रो कुलमान घिसिङलाई चाहिँ निलम्बन गर्ने खालको चाहिँ एउटा जुन षड्यन्त्र चाहिँ सरकारले गर्यो त्यसकै खबरदारीमा हामी छौँ, होइन? र यदि त्यस्तो गर्छ भने राज्य राज्य होइन,
तपाईँहरूलाई हिजो जसरी प्रहरी प्रशासनले जसरी दमन गर्यो त्यसलाई कसरी लिनु भएको छ?
हामीले त भनेका छौँ यो राज्य राज्य होइन क्या, होइन?
तर त्यहाँ मुक्काले हानेको पनि देखियो होइन?
हामीले शान्तिपूर्ण आन्दोलन गरेका हौँ, होइन? शान्तिपूर्ण आन्दोलन गर्दा पनि यिनीहरू हामीमाथि डराएर चाहिँ लट्ठी वर्षाउने, मुक्का हान्ने होइन, र हामी जनताको आवाज बोल्न पाइँदैन होइन, र अन्याय अत्याचारको विरुद्धमा बोल्न नपाउने भन्ने हुन्छ र?
यो राज्य डराएकै हो त? तपाईँहरू देखेर राज्य डराएको भन्नुभयो होइन, कसरी?
कसरी भन्दाखेरि यदि हामीसँग नडराएको थियो भने होइन, र हामी माथि चाहिँ किन दमन गर्छ, हामीलाई किन हिँड्न दिँदैन, हामीलाई किन बाटो
तपाईँहरू यहाँ दुई चारजना हुनुहुन्छ।
तपाईँहरूले यसरी बाटो बन्द गरिदिनुहुन्छ अनि राज्यले त सुशासन ल्याउने हो नि त, जनतालाई सुविधा दिने हो राज्यले।
छेक्छ होइन? हामीले बाटो पनि बन्द गरेको छैन नि त सर, होइन? राज्यले त्यही सुविधा नदिएर त हामी आन्दोलनमा छौँ त होइन। राज्यले सबै कुरा चाहिँ उ गरिदिएको थियो भने, यो स्थिति ल्याएको थिएन भने हामीलाई आन्दोलनमा आउनु पर्ने एउटा रहर छ र?
तपाईँहरू चाहिँ यहाँभन्दा अगाडि बालेन्द्र शाहलाई रोडमा मतलब चाहिँ न्यु रोडको रोड फुटपाथ बढाउने भन्ने विषयमा चाहिँ त्यत्रो बवन्डर भयो, त्यत्रो एमालेका कार्यकर्ताहरू वडा नम्बर 24 को चाहिँ वडा 22 को होइन, 22 को वडा अध्यक्ष तपाईँ चाहिँ चिनीकाजी महर्जन तपाईँको रोडमै उत्रिनुभयो बालेन्द्रका विरुद्ध। तपाईँहरू काम गर्न दिने मान्छे तपाईँ किन आउनु भएन त्यसो भए बालेन्द्र पक्षमा?
होइन, हामी एकजना मात्र होइन, हामी चाहिँ सबैले भनि त रह्यौँ त। हामी भौतिक रूपमा उपस्थित नभए नि विभिन्न रूपबाट हामी बालेनकै होइन डराएको त होइन।
डराउनु भयो तपाईँहरू?
हामी कसरी डराउँछौँ भने उहाँका जति आन्दोलन हुन्छन् त्यति आन्दोलनमा हामी नै सरिक छौँ कि हामीले नै गरेका आन्दोलनहरू छन्। उहाँले बालेन शाहले पनि त्यो आन्दोलनको चाहिँ नचाहेको भएकोले गर्दा पनि हामीले गरेनौँ कि।
अहिले यो विषयमा पनि कतिपय अभियन्ताहरूको भनाइ चाहिँ के छ भन्दाखेरि बालेन्द्र शाहले एउटा स्ट्याटस मात्र लेखिदिए पनि हुन्थ्यो भन्ने मान्छेले आशा गरेको हामीले सुन्यो। किन मौन छन् त बालेन शाह यो विषयमा?
भन्दा पनि तपाईँको भित्री रूपमा चाहिँ एकदमै हामीलाई साथ छ होइन।
कसले भगवान हरस थाहा पाउनलाई उसको भित्री रूपमा के छ भन्नलाई
होइन, भगवान् होइन, उहाँले चाहिँ भनिरहनु भएको छ विभिन्न उसबाट चाहिँ हामीलाई चाहिँ एउटा
कतै न कतै बोलिदिनु पर्यो नि त। तपाईँहरू चाहिँ बालेन शाहको लागि रात दिन भनेर खट्नुहुन्छ, लड्नुहुन्छ, बालेन्द्र शाह चाहिँ कहिले बोल्नुहुन्न तपाईँको पक्षमा?
होइन हामीलाई आश छ होइन। उहाँले पनि
के हो?
होइन, उहाँलाई हामीले जति हामीले नै साथ दिएको हो उहाँलाई होइन, हामीले नै चाहिँ जिताएको हो। हामी जस्तै जनताहरूले चाहिँ उहाँलाई चाहिँ बालेन शाह राम्रो भनेर चाहिँ त्यो चुनावभन्दा अगाडि, पछाडि त अब सबले चिन्नुभयो, सबले उ गर्नुभयो, चुनावभन्दा अगाडि चिन्ने थोरैले चिनेका थिए र थोरैले समर्थन गरेका थिए कि। त्यसमा अब हामीले सपोर्ट नगरेको थियो भने बालेन्द्र शाह पनि अहिले चाहिँ हुनुहुन्न थियो होला नि त सायद होइन। र उहाँले चाहिँ त्यो कुरालाई पनि हेर्नुपर्छ र हामीलाई आश छ उहाँले चाहिँ
मेयर हुनुहुन्न थियो त्यसो भए। यो कुलमानको विषयमा बालेन बोल्नुपर्छ जस्तो लाग्छै लाग्दैन तपाईँलाई?
बोल्नुपर्छ
किन नबोल्नु भयो अब तपाईँले भन्नुहोस् त?
होइन। त्यो त अब उहाँलाई गएर चाहिँ प्रश्न गर्नुहोस्, उहाँको उसमा के छ मलाई पनि थाहा छैन होइन।
होइन, तपाईँहरू किन मर्यादा गर्नुहुन्छ बालेन शाहको लागि? यत्रो मर्यादा गरेको देख्छौँ हामी कति वर्षदेखि, बालेन शाह भएको मेयर भएको बेलादेखि,
होइन होइन, राम्रो काम गर्ने व्यक्तिहरूको लागि हामी जहिले पनि साथमा छौँ क्या होइन।
तर तपाईँहरूको पक्षमा त उहाँ बोल्नुहुन्न कहिले पनि।
हिजो बालेन शाहको नि समर्थनमा हामी थियौँ भने कुलमान घिसिङको र ज्ञानेन्द्र साई पनि अभियन्ता हुँदा उहाँको टाउको साउको फुट्दाखेरि हामी आन्दोलनमा आएकै हो होइन।
त्यसो भए तपाईँहरू आलु हुनुभयो होइन, राजावादीको पक्षमा पनि बोलेको छ, गणतन्त्र पक्षवादी पनि बोलेको छ।
होइन होइन, हामी त्यो होइन। त्यतिखेर ज्ञानेन्द्र साईको कुरा गर्दै गर्दाखेरि अहिले राजावादी तपाईँले भन्नुभयो, ऊ बेला अभियानमा हुँदाखेरि उहाँ हुनुहुन्न थियो के, राजावादी हुनुहुन्थ्यो, पछि पार्टीमा गएर पो उहाँ राप्रपाको कार्यकर्ता हुनुभयो त
सुन्नु न पहिला, सुन्नु न, हेलो उद्धवजी, होइन सुन्नु, एउटा कुरा, एउटा प्रश्न तपाईँलाई मैले के अरे, कहिले तपाईँहरू चाहिँ हिरोको पक्षमा लाग्नुहुन्छ, कहिले खेलाडीको पक्षमा लाग्नुहुन्छ, कहिले राजावादीको पक्षमा लाग्नुहुन्छ, कहिले गणतन्त्रवादीको पक्षमा लाग्नुहुन्छ।
होइन। जो जे भए पनि
यो हो चाहिँ के तपाईँहरू आलु हो? आलु
होइन, तपाईँ मजाकको प्रश्न सोध्नुहुन्छ कि मलाई होइन। हामीले भन्छौँ राम्रो व्यक्तिको लाई चाहिँ हामीले साथ समर्थन दिन्छौँ के।
तपाईँहरू आफ्नो भिजन चाहिँ के हो भने कि आफ्नो भिजन पनि चाहियो नि त।
राम्रो हाम्रो भिजन भनेको तपाईँको देश, जनता र नागरिकको चाहिँ उत्थानको निम्ति होइन, पीडित जनता को लागि चाहिँ हामीले चाहिँ एउटा राम्रो हुनुपर्छ भन्ने पक्षको व्यक्तिहरू हो, देश बन्नुपर्छ
होइन, कुनै एउटा तपाईँको एउटा लाइन हुनु पर्यो नि त। देश बनाउने भन्नुहुन्छ, कहिले चाहिँ बायाँतिर दौडिन्छ, कहिले दायाँतिर दौडिन्छ। देश बनाउने भने त एउटा लाइन हुनु पर्यो नि,
होइन। जता दौडे पनि हामी एउटै बाटोमा छौँ के, गन्तव्य हाम्रो एउटै छ होइन। ढिलो चाँडो हामी त्यो गन्तव्यमा पुग्छौँ। जताबाट पूर्वबाट गयो भने त्यही ठाउँमा पुग्छौँ, पश्चिमबाट गयो भने हामी त्यही ठाउँमा पुग्छौँ के होइन।
त्यो ठाउँ पुग्नुहुन्छ। त्यसो भए तपाईँ कुलमान घिसिङलाई हटाउने कोसिस गर्यो सरकारले, उद्योगीहरूको बक्यौता रकम तिरेन भने।
होइन, त्यो गर्यो भने त आम नेपाली जनता चाहिँ उठ्नुपर्छ कि, हामी मात्रै होइन। हामी त आउँछौँ सडकमै नै छौँ, हामी सडकमै हुन्छ। कुलमान घिसिङ लाई चाहिँ कसैले छुन्छ र तपाईँको चाहिँ गरिब दुखी जनतालाई चाहिँ मारमा पार्छ र व्यापारीहरू जोगाउँछ होइन। र व्यापारीहरूको लागि चाहिँ कुलमान घिसिङलाई चाहिँ हटाउँछ भने आम नेपाली जनता नै उठ्नुपर्छ के।
तपाईँहरू कति दिनसम्म यो आन्दोलन गर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्,
हामी यति दिन भन्ने नै छैन के, हाम्रो यो आन्दोलन भनेको चलिरहने हो, हामी चलिरहन्छ जबसम्म यी नेताहरू सुध्रिँदैनन् होइन, जबसम्म यो भ्रष्टाचारको अन्त्य हुन्न, जबसम्म यी भ्रष्टाचारीहरू जेलमा जान्नन्, जबसम्म चाहिँ तपाईँको यो खालको वितण्ड मचिरहन्छ भने हामी कहिले पनि पछि हट्दैनौँ कि।
कति दिन ठ्याक्कै? अब तपाईँ बेमौसमी जस्तो हुनुभयो कि तर तपाईँहरू यस्तो।